दर्शकवृन्द नमस्कार। रक्तदान जीवनदान भन्ने मूल नारालाई सार्थक पार्दै जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा पटक पटक रक्तदान भइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। र यति बेला सतलोक आश्रम धनुषामा जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजकै सानिध्यमा विश्व शान्ति अनुष्ठान चलिरहँदा रक्तदान शिविरको पनि यहाँ आयोजना गरिएको छ। र रगत जस्तो चिज जसले एउटा मानिसको जीवन बचाउन सक्छ, यस्तो महान कार्य यहाँ धेरै पटक भइरहेको हामीले पाएका छौँ र आज पनि यहाँ यो कार्यक्रम सुरु हुन गइरहेको छ। दर्शकवृन्द, भर्खरै हामी यो ब्लड डोनेसनको सुरुवाती चरणमा यहाँहरूलाई जानकारी दिने कोसिस गर्दैछौँ र यहाँ ब्लड डोनेसनको लागि लामबद्ध रूपमा यहाँ उभिनु भएको व्यक्तित्वहरू हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्लड रक्तदाताहरू यहाँ लाइनमा बसेर ब्लड दिइरहनु भएको भर्खर हामी देख्न सक्छौँ र यहाँ एकजनासँग थोरै उहाँसँग केही कुराकानी गर्ने कोसिस गर्दैछौँ। हजुर नमस्कार,
हजुर सत साहेब भगतजी।
हजुरको शुभ नाम,
मिसन दास।
कहाँदेखि आउनुभयो यहाँ?
प्युठानदेखि।
यो ब्लड डोनेसन दिनुको तपाईँले पहिलोपटक हो कि के हो? यो
यो दोस्रोचोटि हो।
ब्लड डोनेसन गर्नुपर्छ भन्ने यहाँलाई प्रेरणा कसरी मिल्यो?
हाम्रो सद्गुरुदेव सन्त रामपालजी गुरु महाराजको उद्देश्य हर मनुष्यहरूलाई बचाउने उहाँको उद्देश्य छ। ब्लड डोनेसन गर्ने उहाँकै एउटा मुहिम हो।
यसलाई कस्तो फिलिङ भयो ब्लड डोनेसन गर्दाखेरि? केही अप्ठ्यारो त्यस्तो फिलिङ त केही भएन?
मालिकको दया छ हजुर। अब केही फिलिङ हाम्रो एकदम हामीलाई उमङ्ग छ, अझ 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 दिन पाए हुन्थ्यो भने, तर 3 महिना पुग्नुपर्छ हामीलाई ब्लड दान गर्नको लागि। हामीलाई एकदम जोस जाँगर छ। हामी सन्त रामपालजी महाराजका अनुयायी हौँ। हामी जे सेवामा पनि हामी तयार छौँ।
धेरै मान्छेहरू ब्लड डोनेसन गर्नलाई डराउने जस्तो हामीले पाउँछौँ, तपाईँ त एकदम खुसी हुनुहुन्छ त।
म त धेरै खुसी छु। अब उहाँहरू पहिलोचोटि नपर्नु भएको कारणले हुनसक्छ, म दोस्रोचोटि हो। गुरुजीको दयाले हामीलाई एकदमै आनन्द आइरहेछ।
धन्यवाद यहाँलाई।
सत साहेब भगतजी।
हजुर नमस्कार,
सत साहेब।
हजुरले भर्खरै ब्लड दिनुभयो कि के गर्नुभयो?
हजुर भर्खरै भर्खरै दिएको हो।
भर्खरै दिएर यो डाइटको लागि ग्रहण गर्दै हुनुहुन्छ फलफुलहरू। यहाँले पहिलोपटक दिनुभयो कि के हो यो?
होइन, तेस्रो पटक अहिले।
तेस्रो पटक दिनुभयो। ए, यहाँ कहाँदेखि आउनुभयो अरे?
म काभ्रेबाट।
के नाम शुभ नाम यहाँको?
मेरो दिल्ली दास।
ब्लड डोनेसन गर्दाखेरि यहाँलाई के कस्तो अनुभव भयो? त्यस्तो केही अप्ठ्यारो त्यस्तो भयो कि भएन?
केही पनि भएन, परमात्माको दयाले अहिले केही पनि भएन,
भनेपछि ब्लड दिन पाउँदा यहाँ खुसी हुनुहुन्छ एकदम।
खुसी छौँ।
हस्, धन्यवाद।
साहेब।
दर्शकवृन्द, हामी अहिले रक्तदान शिविरभित्र प्रवेश गरेका छौँ र यहाँ रक्तदान शिविरसँग सम्बन्धित यहाँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँसँग केही जानकारी लियौँ। हजुर नमस्कार,
सत साहेब,
यहाँहरूले अहिले भर्खरै मात्र रक्तदान शिविर सुरु गर्न गइरहनु भएको रहेछ। भर्खरै हामीले जानकारी पाएअनुसार यहाँहरूले के कति रगत सङ्कलन गर्ने योजना गराउनु भएको छ
यहाँ के छ भनेदेखि हामी पर्याप्त मात्रामा रगत सञ्चालन गर्छौँ। कहिलेकाहीँ त यस्तो भएको छ कि रगत सञ्चालन गर्दा गर्दा रेड क्रसले हामीसँग स्लाइडै छैन भनेर पनि गएको अवस्था छ। र तपाईँलाई अर्को खुसीको कुरा भन्नु, यो धनुषामा रक्तदान गर्नमा चाहिँ सबभन्दा बढी गरेकोमा हामीले तपाईँको प्रमाणपत्र पनि पाएका छौँ। र हामी अब आज पनि धेरैजनाले रक्तदान गर्नुहुन्छ र हुनसक्छ उहाँले खोजेभन्दा बढी नै रगत हामी दान गर्छौँ। र रगतदान गर्न हाम्रा भगतहरू 101 लाइन लाएर बस्छौँ।
भनेर नेपालमै सबभन्दा बढी रगत सङ्कलन गर्ने मध्येमा यो हाम्रो धनुषा सतलोक आश्रम हो।
सतलोक आश्रममा मलाई नेपालभरिको त थाहा भएन, तर धनुषामा चाहिँ हामी एक अब्बल दर्जामा छौँ।
यसबाट खास गरी के कस्तो लाभ हुन्छ, समाजमा के कस्तो प्रभाव पार्छ, यहाँहरूले थोरै यसको बारेमा जानकारी दिनु न। रक्तदान सङ्कलन गर्नाले
अब हाम्रो गुरुले तपाईँको चाहिँ मानव कल्याणका प्रशस्त कामहरू गर्नुभएको छ, त्यसमध्ये रक्तदान पनि एउटा छ, वृक्षारोपण, यिनीहरू तपाईँको धेरै कामहरू गर्नुभएको छ, त्यसमध्ये रक्तदान प्रमुख हो। रक्तदानको त हजुरको के नारा नै छ, रक्तदान जीवनदान हो।
रगत नै यस्तो एउटा चिज हो जो कृत्रिम रूपले अहिलेसम्म बनेको छैन र यहाँ धेरैजनाहरूलाई रक्तको अभावले गर्दा मरिरहेका छन् र रक्त यति इम्पोर्टेन्ट चिज हो, कतै एक्सिडेन्ट हुन्छ, कतै तपाईँको चाहिँ के रोगहरू यस्ता लाग्छन्, त्यसलाई रगत अति आवश्यक छ र यो रगत चाहिँ तपाईँको नपाउँदाखेरि मान्छेहरूको मृत्यु समेत हुने गर्छ। त्यस कारणले रगत अति महत्त्वपूर्ण चिज भएको हुनाले यो रगत दान गरेर यसलाई ब्याङ्किङ गरेर चाहिएको बेलामा रगत सप्लाई गर्नुपर्छ। हामी यहाँ मात्रै होइन, हामी नेपालभरि नै चाहिएको बखत रगत दिनलाई सक्षम भएका छौँ। यसको लागि हामी बडो चाहिँ परमात्माको कृपा हामीमाथि छ।
कहिलेदेखि सुरु गर्नुभयो यहाँहरूले यो रक्तदान कार्यक्रम?
2 वर्ष करिब भयो र हामीको 6-7वटा वर्षमा समागम हुन्छ। जस्तै विश्व शान्तिको लागि अहिले गरिरहेछौँ, थाहा नै छ तपाईँलाई। हरेक समागममा हामी रक्तदान शिविर राख्छौँ र रक्त रेड क्रसलाई बोलाएर हामी रक्तदान गर्छौँ र त्यसमा चाहिँ 101 सबैजनाले तपाईँको चाहिँ बडो उत्साहितको साथ रक्त दिन्छन्। र मैले भने नि कतिचोटि त हामीसँग स्लाइड छैन, हामी लिन सक्दैनौँ, माफी मागेर पनि रेड क्रस हिँडेको छ र हामी रक्तदानमा चाहिँ अब्बल दर्जामा छौँ। हामी चाहन्छौँ कि नेपालभरि नै सबभन्दा बढी रक्तदान गरियोस् र हामी त्यसमा चाहिँ सहभागी हुन पाऊँ।
विचार र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सत साहेब।
दर्शकवृन्द, हामीले यहाँ एकजना व्यक्तित्व देखिरहेका छौँ। यहाँ टेबलमा केही उहरू फर्महरू राख्नुभएको छ र उहाँसँग केही जानकारी लिने कोसिस गर्दैछौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचय?
म नारायण नेउपाने रक्त सञ्चार सेवा धनुषाको प्रयोगशाला प्रमुखको रूपमा काम गर्दैछु।
यहाँले अहिले के गरिरहनु भएको छ? खास अहिले यहाँ के गरिरहनु भएको छ
हाम्रो यो रक्तदान कार्यक्रममा चाहिँ डोनर सेलेक्सन, अब एउटा चाहिँ नाम दर्ता, त्यसपछि अनि हामी यहाँ ब्लड लिन्छौँ, त्यसपछि उहाँको स्वास्थ्य परीक्षण भएर अनि रक्तदान गर्ने ठाउँमा गएर उहाँले रगत दिनुहुन्छ।
अनि के कति ब्लड सङ्कलन गर्ने यहाँहरूको योजना छ?
होइन, हाम्रो योजना भन्दा पनि के छ भने बिरामीहरूको जति पनि हस्पिटलहरू खुल्दै गएका छन्, बिरामीको सङ्ख्या पनि बढ्दै गएको छ। अहिले अब बिरामी भन्दा पनि आवश्यकता चाहिँ बिरामीलाई धेरै छ। डायलोसिसका बिरामीहरू छन्, क्यान्सरका छन्, थाइसमियाका छन्, अनि अरू लिकुमियाका भए, प्रसुति सेवामा भयो, दुर्घटना पनि त्यतिकै छ। रगत चाहिँ हाम्रो विकल्प भनेको हामी मान्छे नै हो। कुनै एउटा यसको फ्याक्ट्री पनि छैन, कुनै यसको विकल्पमा कुनै औषधिहरू पनि छैन, हामी नै हो। हामीले रक्तदान गरेर जति प्रत्येक पटक वर्षमा 3 चोटि हामीले पुरुषले र महिलाले 2 चोटि रक्तदान गर्ने हो भने शरीर जीवनमा स्वस्थ रहन्छ र हामीले यो दान गरेर कसैको जीवन बचाउनु भनेको सबैभन्दा ठुलो पुण्य काम हो। हामीले पैसा दान गरेर अथवा कसैलाई खाना खुवाएर लत्ता कपडा दिएर भन्दा पनि रक्तदान गरेर जीवन बचाइदिनु सबभन्दा ठुलो पुण्य काम हो। त्यो हामी सबै नागरिकको दायित्व पनि हो। र जनसङ्ख्याको 2% व्यक्तिले रक्तदान गर्ने हो भने नेपालमा रगतको अभाव हुँदैन। तर यहाँ अभाव हुने कारणहरू आफ्नो परिवारमा परेपछि आफैले नदिने र कहिले एक अर्कालाई पऱ्यो भने नदिने, त्यो परम्पराले पनि रगतको अभाव हुने हो। तर यहाँ चाहिँ हामी प्रत्येक पटक हामी यहाँ आइरहेछौँ। मैले यहाँ एउटा कार्यक्रम पनि विश्व रेकर्ड कायम गर्ने योजना पनि बनाएको छु। अब कहिले हुन्छ कहिले पुरा होला। त्यसले गर्दा हामी स्वस्थ व्यक्तिले रक्तदान गरेर आफ्नो जन्मदिनमा होस्, आफ्नो विवाह महोत्सव होस् अथवा कुनै एउटा त्यस्तो कार्यक्रम राखेर होइन, 18 वर्षदेखि 65 वर्षसम्मको उमेरको व्यक्तिले रक्तदान गर्न सक्छन् र ओजनको रूपमा 45 किलोभन्दा माथिकोले गर्न सक्छन्। त्यो हाम्रो सबैको दायित्व हो।
धन्यवाद छ यहाँलाई जानकारीको लागि।
धन्यवाद।
हजुर नमस्कार,
नमस्कार सत्साहेब,
यहाँको शुभ नाम?
मेरो नाम प्रहलाद कार्की हो, म काठमाडौँबाट।
यहाँले यहाँ आज ब्लड डोनेसनको उसमा क्याम्पमा सहभागी भएर स्वास्थ्य जाँच गर्ने कार्यक्रम यहाँले गर्नुभएको छ। यसभन्दा पहिला पनि यहाँले गर्नुभएको थियो अथवा यहाँ पहिलोपटक हो, कसो हो यो?
पहिलो पटक होइन, यहाँ चाहिँ सतलोक आश्रम धनुषा नेपालमा जब सुरु भएदेखिबाट अहिलेसम्म हामी 23 पटक यो कार्यक्रम गरिसक्यौँ।
यो ब्लड डोनेसन गर्दै गर्दा कस्ता खालका व्यक्तिहरूले यो ब्लड डोनेसन गर्न सक्छन्? हजुर स्वास्थ्यकर्मी भएको नाताले आम पब्लिकले बुझ्ने गरी यसो भाषामा भनिदिनु न, कस्तो कस्तो अवस्थामा अथवा कस्ता कस्ता बिमारीहरूले दिन सक्छन् सक्दैनन् अथवा उमेर समूह, यो क्लियर पारिदिनु यस विषयमा।
यस्तो छ, उमेर समूहको हिसाबमा हेर्ने हो भने 18 वर्षको उमेरदेखि 65 वर्षसम्मको उमेरले दिन सक्छ, तर त्यो व्यक्ति स्वास्थ्यकर हुनु पर्यो। जस्तै उसले ब्लड दियो, उसलाई कुनै पनि कारणबाट रियाक्सन हुनेछ, उसको रगत दिएर अर्को बिरामी पनि फेरि तुरुन्तै रियाक्सन भएर डाबर उठ्ने हुनसक्छ। त्यस्तो रियाक्सनको दबाई खाइरहेको व्यक्तिले पनि त्यसरी दिन मिल्दैन। जस्तै हुन त डब्लुएचओले भन्छ सुगर प्रेसरकोले समेत त्यो रोगीले सम्म दिन मिल्छ भन्छ, तर के हुन्छ भने हामीले ब्लड दिइसकेपछि अथवा रक्तदान उसले गरिसकेपछिको आउने प्रतिक्रियालाई मध्यनजर राखेर हामीले रगत तान्ने गर्छौँ। त्यो हो।
अहिलेसम्म यहाँ यो सतलोक आश्रम धनुषामा यहाँले कति जति ब्लड चाहिँ यहाँ सङ्कलन गर्नुभयो यहाँको अनुमानमा?
अब अहिलेसम्म हेर्दाखेरि हामीले सुरुदेखि आएर आजको मितिसम्म चाहिँ अब आजको त रेकर्ड हुनै बाँकी छ, जम्मा 1360 पेन्ट चाहिँ गएको रेकर्ड छ हामीसँग।
1360 युनिट सङ्कलन गरिसक्नु भएको छ। अनि आम पब्लिकलाई यो ब्लड डोनेसन नगर्ने, जुन बाहिर बसेर अथवा ब्लड दिँदा कसैलाई डर पनि लाग्छ, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
होइन, अब आफू स्वस्थकर छु भन्ने आफूलाई विश्वास लाग्छ अथवा बेला बेलामा चेक जाँच गराइराख्नु भएको छ, आफूलाई चाहिँ नि कुनै पनि रोग छैन भन्ने ढुक्क हुनुहुन्छ भने रक्तदान भनेको एउटा महादान, जीवनदान हो। यो सम्झेर तपाईँले रक्तदान गर्नु एकदम जरुरी छ, किनकि आफूले दिएको रगतले अरूको ज्यान बच्छ भने त्यहाँ जीवनदान भएको बुझिन्छ। किनभने उसले बाँच्न पायो नि त, उसले बाँच्न पायो, ऊ निरोगी बन्न पायो, उसले आफूलाई मात्रै आफू मात्रै बाँचिने नभएर परिवारको लागि बाँचिदिनु भयो, देशको लागि बाँचिदिनु भयो। त्यो भएर रक्तदान नै जीवनदान सम्झेर रगत दिनु जरुरी छ, म त्यो भन्न चाहन्छु।
यहाँको प्रतिक्रिया र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै हामीले यो ब्लड डोनेसन शिविरको कार्यक्रम सम्पन्न भइसकेको जानकारी पाइसकेका छौँ र यहाँ रक्तदान जीवनदान भन्ने मूल नारालाई जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले पूर्णता दिएको कुरा हामीले जानकारी पाइसकेका छौँ र विगतका दिनहरूदेखि झन्डै 1000 युनिटभन्दा माथि अहिलेसम्म आइपुग्दा ब्लड डोनेसन भइसकेको, यो आश्रमबाट ब्लड लिइसकेको कुरा हामीले जानकारी पाएका छौँ। र यी लगायत सन्त रामपालजी महाराजले विभिन्न किसिमको समाजलाई अत्यन्त राम्रो खालको सन्देश दिने, एउटा भ्रष्टाचार मुक्त समाज बनाउने, दाइजो मुक्त विवाह सम्पन्न गराउने, यसै गरी चोरी जारी जस्ता कुराहरूबाट सबैलाई मुक्त समाज र भाइचारा, विश्व भाइचारा कायम गर्ने खालको कुराहरू सन्त रामपालजी महाराजले ल्याउनु भएको छ। त्यसै स्वरूप एउटा विश्व शान्ति महाअनुष्ठान अन्तर्गत एउटा ब्लड डोनेसन पनि भर्खरै यहाँ सम्पन्न भइसकेको छ र आउँदा दिनहरूमा यस्तै र यस्तै ज्ञानवर्धक कुराहरूको जानकारी दिँदै जानेछौँ भन्दै आजलाई पनि हामी यो सम्पूर्ण यो कार्यक्रमबाट युनिट बिदा चाहन्छौँ। हस्त, नमस्कार।